भर्खरै यो गाडीले जबरजस्ती लेनमा छिराएको थियो कि, त्यही भएर यहाँ झग्दा भयो। यो बाटो छ नि पहिला पुरै अफरोड थियो कि, अनि माथिसम्म बसै गाडी बस केही जाँदैन थियो, पुरै अफरोड बाटो हिँडेर जानु पर्थ्यो कि। ल गाइस, पुरानो नेवारी घरहरू है यो, कुनै जमाना अगाडि पुरा ट्रेडिङहरू गर्थ्यो कि, यहाँ सामानहरू बेच्थ्यो कि।
बस्न मन छैन, हेर्न मन छैन भए अनसब्सक्राइब अहिले नै गर्नु, भ्लगै नहेर्नु, यहाँबाट निस्किहाल्नु।
भर्खरै यो गाडीले जबरजस्ती लेनमा छिराएको थियो कि, त्यही भएर यहाँ झग्दा भयो। यो अघिदेखि हेरिरहेको थिएँ कि मैले पछाडिदेखि कस्तो ओभरटेक गरिरहेको थियो जबरजस्ती। सो हेलो एन्ड दर्शन सबैजनालाई, it's me blogger Kalash Manandhar from Kathmandu. Welcome back to my channel, another day another vlog. So guys, म धेरै लङ टाइमपछि फेरि तपाईँहरूसम्म ब्रान्ड न्यू ब्लग लिएर आएको छु है। आजको ब्लग चाहिँ काण्डबाट सुरु भयो। भर्खर तपाईँहरूले देख्नुभयो होला होइन, मैले क्यामेरा अन गर्ने बित्तिकै गाडीवालाले चाहिँ खासमा के गर्यो भन्दाखेरि चाहिँ मेरो लेनबाट ओभरटेक गरेर स्वात्त छिर्न खोजेँ कि, अगाडि पनि गाडी थियो तपाईँहरूले देख्नुभयो होला, तर अपोजिट लेनको गाडीलाई त अब रोक्नु पऱ्यो, अनि जबरजस्ती अब अर्काको लेनमा ओभरटेक गरेपछि त झग्दा भइहाल्छ। एज you can C के कस्तो हुन्छ भनेर। हाइवेमा चाहिँ राम्रोसँग सेफली चलाउनु होला है गाइस। हामी यहाँबाट आज एउटा बबाल ठाउँमा जान लागिरहेको छु कि, हुन त म योभन्दा पनि पहिला नै गइसकेकै ठाउँ हो। एन्ड आजको राइडमा पनि एज युजुअल हाम्रो ड्यानियल भाइ साहब छ। लास्ट टाइमको हाम्रो व्हाइट हाउस ब्लगमा पनि तपाईँहरूले ऊ र मसँगै देखेको थियो होला होइन। We are taking right turn from here होइन। हाम्रो राजा त्रिभुवनको ऊ राखिरहेको रहेछ यार फोटो। सही हो। पनौती यहाँबाट 6 किलोमिटर है, धेरै टाइम त लाग्दैन। आज गुरु पद्म अनि दाप्चा भिलेज जान लागिरहेको छ है, जुन चाहिँ यहाँबाट लगभग अराउन्ड अब मेरो हिसाब गऱ्यो भने पनि 20-25 होला मेरो विचारमा। गुरु पद्म भनेको चाहिँ तपाईँहरूको दाप्चा भिलेजबाट अलिकति तलतिर हो। त्यो चाहिँ मैले लास्ट टाइम उता तिनधारे झर्ना जाँदाखेरि चाहिँ देखाउन पाएन होइन। एन्ड दाप्चा भिलेज चाहिँ मैले योभन्दा अगाडि नै तिनधारे झर्नाको ब्लगमा नै मैले हालिदिएको छु, तपाईँहरूले कतिजनाले देखेको त थियो होला। तर आज चाहिँ हामी अर्कै तरिकाले चाहिँ दाप्चा भिलेज एन्ड त्यो गुरु पद्मको त्यो एउटा मूर्ति हुन्छ नि बुद्धिस्ट मूर्ति, त्यो देखाउन जान लागिरहेको हो कि। विदिन अ 2 विक्स पनि वेदरहरू यति खराब भयो यति खराब भयो कि कहीँ गएन कि म। त्यसले गर्दाखेरि पनि कति लङ ग्यापिङ भयो कि, ब्लगहरू नआउनुको रिजन पनि मेन यो वेदरले गरेर पनि हो कि। आज चाहिँ टेम्परेचर हेरेको गाइस लगभग 27 डिग्री सेल्सियस थियो क्या काठमाडौँमा। अब यहाँ चाहिँ कति डिग्री सेल्सियस हो मलाई चाहिँ थाहा छैन, तर वाइल्ड नुनचरको गर्मी छ कि यहाँ चाहिँ। अब हुन त बाक्लो ज्याकेट लगाए पनि गर्मी भइरहेछ कि, अब फुकालौँ जस्तो पनि भइरहेछ, नफुकालौँ जस्तो पनि भइरहेछ। यस्तो यस्तो बाटोमा चाहिँ अलिकति केयरफुल हुनु है, अपोजिट गाडीहरूले ब्लक गरेको लेनमा चाहिँ अलिक केयरफुल हुनु है, किनकि ओभरटेक गरेर आइदिन्छ कि बाइकहरू, अनि हामीलाई थाहा हुँदैन, त्यही भएर हर्न दिएर बिस्तारै स्लो गरेर चलाउनु पर्छ कि। ल गाइस, हामीहरू भन्दा भन्दै फाइनली पनौतीतिर इन्टर गऱ्यो है। एज you can C, यो चाहिँ पनौतीको बस पार्क हो। सिधा लाग्यो भने म्यापी जाने बाटो है, यहाँबाट रोसी झर्ना जान सक्नुहुन्छ। नम्बुडो जाने बाटो चाहिँ यहाँबाट लेफ्ट है, लेफ्ट भएर जाने पुण्य माता ब्रिज भनेर यहाँ कण्ठ गरिहाल्नु है। यहाँबाट अब हामीहरू स्ट्रेट स्ट्रेट लागेर we will head towards Namo Buddha है। डर लाग्छ यार, बाबुहरू यसरी हेरिरहेछ, फेरि गाडी बाइकहरू आइरहेछ कि भनेर। ठिक छ, यसरी नै हेर्नुपर्छ कि कज प्रायः जसो सिटीमा चाहिँ बच्चाहरू पनि हावातालमा स्वात्त बाटो काटिदिन्छ, अनि हामीलाई इमर्जेन्सी ब्रेकिङ लाउनु गाह्रो पर्छ कि। ओहो, हाम्रो खैरे दाइले फोटो खिचे जस्तो लाग्यो भर बाबुको। सही हो सही हो। यो चाहिँ तपाईँहरूको पनौती मन्दिर है। पनौतीको मेलाहरू प्रायः जसो अब माघ फागुन वरिपरि लागिरहेको हुन्छ नि त, त्यो बेला मेला लाग्छ नि त। सो गाइस, बब्बाल यार सिनहरू, यही यो सिनहरू देखेर मलाई यही ड्रोन उडाउँ जस्तो फिल भइरहेछ। अहिले फर्किने बेला मौका मिल्यो भने म एकचोटि उडाउँछु यार गाइस। मान्छेहरू चाहिँ प्रायः यो दुईवटा लेन बाटोबाट कन्फ्युज हुन्छ कि गाइस। तपाईँहरू अलवेज रिमेम्बर, यहाँबाट राइट लाग्ने है, लेफ्ट होइन। हामीहरू यहाँबाट मेन नम्बरबाट जानलाई राइटैबाट लाग्ने है, कन्फ्युज हुनु पर्दैन। घर त पुरा ब्रेक भएछ त यार इँटा, उही के खसेको। यो त गाइस तपाईँहरूको भाइरल रोड है, यहाँबाट बाइकरहरू भिडियो सिडियोहरू बनाउने मेन ठाउँ हो कि। अहिले फर्किने बेला भ्यायो भने यहाँ पनि बबाल ड्रोन सटहरू खिच्नुपर्छ टुरिस्टहरू। हेलो हेलो, हामीहरू यहाँबाट लेफ्ट लाग्ने है गाइस, सही हो। अब यहाँदेखि पुरै उकालो चढ्नुपर्छ।
गाडीहरूलाई जान दिइरहेको छ गाइस। यहाँ अलिक बाटो यस्तो छ कि सो त्यही भएर बाटो यस्तो छ गाइस, भस्या छ, अनि त्यही भएर ठुल्ठुलो गाडीहरूलाई गाह्रो भयो क्या। यहाँ पनि तल मेन रोड छ गाइस। अब हामी यहाँबाट राइट है, कहीँ सोध्नु पर्दैन, यहाँबाट राइट। ढुडीखेल 5.4 किलोमिटर है गाइस। सही हो, कस्तो दामी यार घरहरू त। यो नमबुद्धको तलबाट वर्ल्ड मेन बजार है। ओहो क्या बवाल यार, बुद्ध फ्ल्याग पिस फ्ल्यागहरू राखेको छ, यस्तो बवाल देखिरहेको छ गाइस। यो बाटो छ नि पहिला पुरै अफरोड थियो कि, अनि माथिसम्म बसै गाडी बस केही जाँदैन थियो, पुरै अफरोड बाटो हिँडेर जानु पर्थ्यो कि।
ए हो र,
हामीहरू त यहाँदेखि ओर्लिएर पुरै त्यो यस्तो यस्तो बाटो थियो कि पुरै हिँडेर गएको थियो कि त्यो जमाना अगाडि। त्यो भए यो हाम्रो खासमा स्कुलको कहानी हो क्या गाइस। क्लास 9 हुँदाखेरि यो बाटो यस्तो पनि थिएन कि, पिचै थिएन कि, पुरै यस्तै खट्टमको बाटो थियो, न गाडी जान्थ्यो न बस जान्थ्यो। हामी त पुरै हाइकिङ गरेर गएको थियो गाइस नमो बुद्धको माथि मोनेस्ट्रीसम्म कि हो।
अस्ति नै आएको नि बाटो हो र।
ल गाइस यहाँ त पुरा रुख सुख सब ढलेर छ है, बेहाल भएको छ यहाँतिर त। ल गाइस फाइनली नमो बुद्ध हामी प्रवेश गरेँ। एज you can C यहाँबाट भित्रबाट लाग्यो नमो बुद्ध है। अब हामीहरू यहाँबाट सिधै अब दाप्चा लाग्ने, यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ तपाईँहरू ढुडीखेल पुग्नु सक्नुहुन्छ, तपाईँहरू दाप्चा जाने है। अब हामीहरू यहाँबाट स्ट्रेट अब दाप्चा लाग्दैछ है guys. Dapcha is known as one of the oldest Newari place in Nepal. यसको छुट्टै हिस्ट्री छ है गाइस, मैले यसो पढे अनुसार चाहिँ। ल गाइस पुरा यो काभ्रेको है बवाल भ्यू देख्न सक्नुहुन्छ यहाँबाट। ए ए ए बाजेले झन्डै सीता पाइला, ल सीता पाइला रे, सीता पाइला पिपल बोर्ड रे। हाम्रो सीता पाइला उता उता काठमाडौँको, यो चाहिँ काभ्रेको सीता पाइला गाइस। कप्पर ढुङ्गा, कप्पर यहाँतिर कप्पर कहीँ पनि छैन, तर ढुङ्गा चाहिँ छ होला है guys. What the lovely view यार। यहाँ त हेरेको हेरे नुन खाइ छेरेको छेरे भयो यार। पुरानो गाउँ गाइस, दाप्चा अझै आउन बाँकी छ गाइस एकछिन। पुरानो पुरानो घर है गाइस, पुरानो जमानाको घरहरू गाइस। बवाल तरिकाले कन सही हो। वाह वाह वाह, यो हो नि त असली लाइन। ओके हामी यहाँ दुइटा टर्निङ आयो होइन, अब यहाँबाट राइट लाग्ने है। अब हामीहरू यहाँबाट राइट लागेर दाप्चा छिरे है, हाम्रो दाप्चा राम्रो दाप्चा। ल गाइस पुरानो नेवारी घरहरू है यो, कुनै जमाना अगाडि पुरा ट्रेडिङहरू गर्थ्यो कि यहाँ, सामानहरू बेच्थ्यो कि यो ठाउँमा। एन्ड you can C है यहाँतिरको फेस्टिभलहरू बबाल छ। अहिले त खाली खाली छ गाइस, अब सिजन आयो भने फेस्टिभल टाइममा आयो भने बबाल हुन्छ यहाँतिर। यहाँबाटै माथि एउटा ठाउँ रहेछ गाइस, यहाँबाट कहाँ पुग्छ गाइस यसो कमेन्ट गर्नु त मलाई पनि आइडिया भएन। अब यहाँबाट दाप्चाको बस स्टप आउँछ है। अब दाप्चाको बस स्टप आउनुभन्दा अलिकति अगाडि एउटा तल झर्ने ठाउँ छ, त्यहाँ झर्नुपर्छ क्या। ल गाइस हामीहरू फाइनली बस स्टपतिर आइपुग्यो है। यो चाहिँ दाप्चा बस स्टप हो, as you can see. Dapcha Buda Bhimsen Barpot Pipaltar Tindhare झर्ना, त्यो मूर्ति राखेको ठाउँ यहाँबाट होइन जस्तो, हामी त यहीँबाट कि अर्कैबाट। यो पनि अस्तिकै मैले देखाए बाटो जस्तो छ कि।
हामी अर्कै बाटो आयो नि कलश।
ल गाइस हामीहरू यो एरियातिर बाटो खोजिरहेको छौँ है फर्केर। बाटो यति झुलिसक्यो यति झुलिसक्यो, दिमाग खराब भइसक्यो। ल यही हो ल केटो, यही हो ल बाटो, ल यही हो। बाघमारा, बाघ मारेको छैन के को बाघ मारा न सारा। दुइटा बाटो आयो ल केटो। पिपलतार न्यौपाने तिन धारे झर्ना, यो तिन धारे जाने हो। यहाँबाट राइट बाटो यही हो, यही हो, किनकि अफरोडै यति अफरोड थियो मलाई पनि यादै छ। हो ठुलो ठुलो पाउडर पाउडर ल बाटो भएछ, बाटो त के गरे यार। ल गाइस हामी यहाँ जानुपर्ने बाटो चाहिँ रङ बाटो आएछ, गुरुपदमा जाने बाटो उता पिपलटार बाटो रहेछ। हामी बेकारमा यो बाटो आयो, यस्तो झोल्यो कि अब फर्किने निर्णय गरे गाइस। यहाँबाट टाढाबाट पारी चाहिँ तपाईँहरूको तिनधारे झर्ना है जाने बाटो। यो तल जुन छ नि यो चाहिँ तल रोसी खोला हो, जुन चाहिँ त्यो नक्कले डाँडा जाने मेन बजार छ क्या यहाँ तल। हावाले यस्तो हानिरहेछ, ड्रोन उडाउनलाई पनि स्थिति ठिक भएन गाइस। हामी अब डाइरेक्ट दाप्चामै गएर तपाईँहरूलाई भेट्छु है।
ल गाइस हामी चाहिँ अहिले दाप्चा भेटिरहेको छ है। अब हामी चाहिँ उडाउन लागिरहेको छ ड्रोन। अब कति कस्तो चढाउँछ हेरौँ है, उडाउन लागिरहेको छ। See you in the drone shot in 3, 2, 1, go.
गाइस हामीहरू चाहिँ अहिले ठ्याक्क नमबुद्धतिर आएछ, बाइक यता रहेछ। आज चाहिँ खाजा खानलाई बसिरहेको होइन, ठकिट भयो। मेन कुरा चाहिँ त्यो बुद्धिस्ट बुद्धाको स्टोपा राखेको ठाउँ चाहिँ जानु पाएन। त्यो बाटो हिँड्नुको कारणले गर्दाखेरि मेरो जुत्ताको हालत खत्तम भयो। पाउडरै पाउडरवाला धुलो लागेको छ यहाँ, मोजाभरि पनि ठुलै ठुलो भएको छ। तैपनि तपाईँहरूलाई मैले दाप्चा भिलेजको चाहिँ ड्रोन सट चाहिँ खिचेको छु होइन। त्यो ड्रोन सट तपाईँहरूले इन्जोय गर्नुभयो होला। अब मिनवाइल अब एकछिन अब खाजासाजा खान्छौँ, भ्याएको बेलामा एकचोटि नमबुद्ध पनि अलिकति घुम्छौँ, अनि then we will return back. अब रिटर्न ब्याक गर्ने बेला एउटा दामी ठाउँमा गएर चाहिँ एउटा फाइनल ड्रोन सट खिच्छौँ। अब के कस्तो हुन्छ हेर्दै गरौँ ल। मेरो आँखामा चाहिँ एउटा आनो आएछ क्या भित्र, जसले गर्दाखेरि चाहिँ पुरा आँखा सुनेर आए जस्तो देखिरहेको होला होइन। लेट नाइट उठ्ने बानी भएर आगामी दिनमा अझै राम्रो ठाउँ जानुपर्ने छ। मेन चाहिँ एकचोटि चाहिँ सलेन्तार पनि जाने सोचिरहेछौँ गाइस, हाम्रो भाइसाहबको गाउँ। त्यहाँतिर बब्बाल ड्रोन सट, डाँडा पाखामा बब्बाल ड्रोन सट उडायो भने बब्बाल भ्यू देख्छ कि। यसो बसिरहेको थिएँ गाइस, चिप्लो चिप्लो पानी पऱ्यो। वेदर त त्यस्तो पानी पर्ने टाइपको त केही देखाएको थिएन, तैपनि पानी चाहिँ पऱ्यो। यहाँ पनौतीतिर पनि पानी पऱ्यो जस्तो छ। अब यता झन् घाम लाग्दो भन्दै थियो, उल्टो भइरहेको छ यहाँ चाहिँ। के हो के भ्यायो भने नमबुटो पनि भेट जम्छ होला, नभए ल के भयो, डस्ता नै खस्यो त। अब यो डस्ता खसेर रहेछ, त्यो अलिकति वेटले गरेर खस्यो होला मेरो विचारमा। डाइरेक्ट बाइकको हेलमेटमा नभए नमबुद्ध छिरेर है त। सो गाइज हामी चाहिँ नमबुद्धतिर यसो घुमघाम गरिदिएर भर्खर पानी परेर यस्तो सिलिलिली भएको छ। सनसेट पनि भइसक्यो होला होइन, अहिले यस्तो छ होइन। यही यहाँबाट हो मेन मोनेस्ट्रीहरू सबै माथिबाटै जाने। ओम माने पद्मे हो, सबैजनाको रक्षा गर्नु होला बुद्ध देउता।
कस्तो कस्तो बवाल देखेको
एउटा यहाँ भाइरल चौरमा उडाउँ भनेर सोचिरहेको छु, सनसेट भ्यू कस्तो आउँछ।
सो गाइस हामी चाहिँ अब लास्ट फाइनल सर्ट खिच्न लागिरहेको छ है ड्रोनको। सो ड्रोन सर्ट तपाईँहरूलाई अब एकछिनमा देखाइदिन्छु। चलो guys, 3 see you in 3 2 1 go.
यो गाइस फाइनली म चाहिँ घर आइपुगिसकेको छु है। एन्ड अघि फर्किने बेला नै म भिडियो एन्डिङ गर्छु भनेर सोचिरहेको थिएँ, बट भिडियो नै एन्डिङ गर्न पाएन कज ब्याट्री नै डेड भइदियो। ड्रोन पनि उडाउन फेरि विन्डी ठाउँमा अलिक गाह्रो छ कि, मलाई दाप्चामा नै कस्तो गाह्रो भयो उडाउनलाई, एकदमै हावा सर्र आएर धेरै गाह्रो के। यो अलिकति हावाहुरी चल्ने पनि सिजन पनि भयो कि। सो आजको ब्लग हजुरलाई कस्तो लाग्यो यसो कमेन्ट डाउन गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न पटक्क पनि नबिर्साउनु होला। I will be back with another vlog very very soon है त। ल गाइज, अब मेरो मेन टार्गेट भनेको 2000 सब्सक्राइबर जसरी पनि पुऱ्याउनु पर्ने छ कि। I know it's really really challenging, मेरो लागि भर्खर भर्खर 1200 सब्सक्राइबर छ कि। बस्न मन छैन, हेर्नु मन छैन भए अनसब्सक्राइब अहिले नै गर्नु, ब्लगै नहेर्नु, यहाँबाट निस्किहाल्नु। यदि हेरिरहनु भएको छ तैपनि केही रियाक्सन केही कुराहरू सेयर गरेन भने त यसरी त मलाई गाह्रो हुन्छ ग्रो अप हुनलाई। बरु फिडब्याक दिनु, कमेन्ट गर्नु, म भनिरहेको छु, प्लिज गर्नु पऱ्यो कि, च्यानल ग्रो गर्न त पऱ्यो नि यार गाइस।
2000 सब्सक्राइब पुऱ्याउनलाई मलाई 800 सब्सक्राइबर चाहिन्छ, त्यो पनि गाह्रो छ कि। तपाईँहरूको साथ सपोर्ट बिना मलाई केही हुनेवाला छैन। मैले भोग्न पनि भोगिसकेको छु कि मैले दुई तिनजना युट्युबरहरूसँग सङ्कट गरेर, त्यही भएर पनि म अहिले नै भनिरहेको छु, म किन सङ्कट गर्दिनँ, काम छैन कि। हुन त ग्रो अप गर्नलाई साथ केही समयको लागि टेम्पोररी साथ दिनुको लागि त ठिक छ युट्युबरहरू भन्दाखेरि, अब आफूले नचिनेको भर भएको स्ट्रेन्जर टाइपको युट्युबरहरूको भनेको हो कि। So see you guys in another vlog very very soon है त। ल गाइस है, माया गरिराख्नु होला, साथ दिइराख्नु होला है। ल गाइस राख्छु।